सोमबार चितवनको भरतपुर अस्पतालमा ओपीडीमा आएका मध्ये 70% ज्वरोका बिरामी थिए। त्यस्तै शुक्रराज अस्पताल टेकुमा सोमबार 641 जना ज्वरो र टाउको दुख्ने समस्या लिएर पुगेका थिए। शरीरको तापक्रममा 98.3 डिग्री फरेनहाइट भन्दा बढी भए ज्वरो आएको मानिन्छ। ज्वरो आफैमा रोग होइन, रोगको लक्षण हो। शरीरमा कुनै भाइरस वा ब्याक्टेरियाले आक्रमण गर्दा शरीरले आफै त्यसलाई मार्ने प्रयास गर्छ। यही कारणले शरीरले स्वत तापक्रम बढाउँछ। हरेक अस्पतालमा वर्षभरि नै ज्वरोका बिरामी आउँछन्, तर जाडो बढ्दा र वर्षायाममा ज्वरोका बिरामी बढ्ने अस्पतालको तथ्याङ्कले देखाउँछ। भाइरल ज्वरो त प्रकोपकै रूपमा देखिँदै आएको छ। भाइरल ज्वरो मानिसको रगतमा भाइरसको संक्रमण भएपछि आउँछ। श्वास प्रश्वासको बेलामा नाकबाट घाँटी हुँदै फोक्सोसम्म पुग्ने भाइरसले फोक्सोमा इन्फेक्सन गराउन थाल्छ। त्यहाँबाट सो भाइरस रगतमा मिसिएपछि ज्वरो आउने हो। ज्वरो आउँदा मानिसको प्रतिरोधात्मक शक्ति कम हुँदा भाइरसहरू बलियो हुन्छन्, तर 72 घण्टादेखि 5 दिनभित्रमा भाइरस क्रमशः शिथिल हुँदै गएको खण्डमा भने ज्वरो आफै निको हुन्छ। कहिलेकाहीँ भाइरस तोकिए भन्दा बढी समय कडा रूपमा क्रियाशील हुन्छ। यस्तो अवस्थामा ज्वरो बढिरहँदा मानिसको ज्यान समेत जान सक्छ। लामो समयसम्म ज्वरो नघट्नु शरीरका लागि घातक हुन्छ। शरीरको भित्री खण्डको तापक्रम बढेर पानीको कमी हुन जान्छ। त्यसैले लामो समय ज्वरो आए हेलचेक्राइ गर्नु हुँदैन, तुरुन्त उपचार गर्नुपर्छ।